Hello everyone, welcome back to my channel. Good morning सबैजनालाई। सो आजको घटना चाहिँ हो भने हिजोको चाहिँ धेरै पानी परेर आजको घटना चाहिँ पहिरोहरू गएको रहेछ है। अन्त तल इन्टेकमा पनि बाढ ठुलो आएर चाहिँ मान्छेहरू लग्यो भन्दैछ है, त्यही भएर हेर्नु गएको। सो त फोन नउठा ल। अन्त हामी चाहिँ यहाँ आइरहेको छौँ है, के भयो भनेर हेर्नु। इस आज यस्तो छ, यतातिर पनि यस्तो बढ ठुलो इसमा चाहिँ घर ड्यामेज हुनु आँटेको रहेछ है। घरको साइडमा पनि पुरा ड्यामेज भइसकेको छ। सो हिलो त यत्तिकै हो, यता खतरा आएको रहेछ है। हिजो पानी फेरि कन्टिन्यू आइदिएको नि त, त्यही त। अब इन्टेकमा देखाउँछु तपाईँहरूलाई जहाँ जहाँ पहिरो गएको, जहाँ जहाँ बाढले के के भयो ड्यामेज, म तपाईँहरूलाई देखाउने छु है। आज पानी बोक्ने नाला त यहीँ बनिहालेको रहेछ। इस बनाउनै परेन रहेछ नि यसपालि है, बनाउनै परेन रहेछ नि है यसपालि। नाला त अलरेडी बनिसकेको छ। नाला त सिमेन्टेडले बनाउँछ होइन, हाम्रो त यहाँ पहिरो साइड साइडमा गएर बनिसकेको छ। यत्रो गहिरो गहिरो भइरहेको छ। बाटोको हालत यस्तै छ। लगाइज हामी यहाँ इन्टेक पनि तर्फ लगाइज हामी यहाँ इन्टेक पनि आइपुगिसक्यो हो। सो तपाईँहरूलाई म के कस्तो हो भनेर म देखाउँछु है, के कस्तो भएको रहेछ भनेर है। सो तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर है सबै पब्लिकले देखोस् है, हाम्रो ठाउँमा पनि यस्तो छ भनेर है, यस्तो भयो घटना यस्तो भइरहेको छ भनेर। सो तपाईँहरूलाई म देखाउने छु है माथि पुल गएर है। सो तपाईँहरूलाई त्यहीँ भेट्छु है त। बाटो चाहिँ यो हो, यसरी जानुपर्छ। माथि पुलबाट खिचाउला है। बाढ चाहिँ कतिको आएको छ भनेर म तपाईँहरूलाई देखाउने छु है। तपाईँहरूले देखिहाल्नु भयो, हेर्नु न बाढ चाहिँ कतिको आएको छ। नपताउँदो खोलाले बगाउँछ भने क्या यो रङ्गुल बालासन बाउलिएपछि चाहिँ यस्तै हुन्छ। अझसम्म हामीले टिस्टा मात्रै हेर्दैछौँ है, टिस्टा र अहिले यहीँ आइपुगिसकेको छ है। मान्छेहरूमा एकदम भिडभाड छ है यहाँ। यो खोला हेर्नु, यहाँ बस पनि थियो क्या। बाढ चाहिँ यतिको आएको छ, यतिको आएको छ बाढ हो। न त यो खोला चाहिँ यहाँसम्म मात्रै थियो क्या, यहाँसम्म मात्रै थियो, अहिले यतिसम्म पुगिसकेको छ क्या हो। यहाँको चाहिँ यहाँ एउटा स्विमिङ पुलहरू थियो है, स्विमिङ पुल। यहाँ एउटा बस पनि थियो, बसलाई पनि बगाएर लग्यो भने थियो, मान्छेसँगै थियो अरे हो। त्यो बस चाहिँ सिर्फ देखाउनुको लागि मात्रै राखेको थियो यहाँ। त्यो देखाउँदा देखाउँदा त्यहीँ मान्छे पनि यहाँबाट खोइ को त्यही मान्छेसँगै बगायो भन्ने थियो है। यी मान्छेहरू पनि एकदमै यहाँ आएर चाहिँ हेर्नु है यो के कस्तो भयो भनेर। बाढ चाहिँ यत्तिको आइरहेछ, त्यही भएर सानो खोलालाई उयो नगर्नु क्या, कसैले पनि खेलाइची नसम्झिनु है। खेलाइची सम्झ्यो भने चाहिँ यसरी आउँछ है बाढ चाहिँ हो। हिजो चाहिँ रातभरिको पानी झरीमा पानी परेको कारणले गर्दा चाहिँ यो बाढ चाहिँ यति ठुलो आइसकेको छ। म चाहिँ तपाईँलाई उहाँ गएर देखाउने छु एकपल्ट है। म तपाईँहरूलाई भित्र चाहिँ जानु नपाउने रहेछ, भित्र चाहिँ एकदम ताला लक गरेको चाहिँ सायद पुलिस केसहरू पनि हुन्छ होला। सायद पुलिस केस चाहिँ कसलाई गर्ने है, गर्ने पनि खोला आफै बाउलेर आएपछि त सायद पुलिसहरू आएर चेकचाक गर्छ, अन्त मात्रै उयो गर्छ होला, भित्र एन्ट्री गर्नु दिन्छ होला। सो तपाईँहरूले म त्यहाँ देखाउनु चाहिँ सक्दिनँ है भित्र गएर। सो त्यहाँपछि गाडीहरूको पनि हालत यस्तो भएको छ, टुरिस्टको गाडीहरू लिएर आएको रहेछ है। टुरिस्टको गाडीहरू दुईवटा लिएर आएछ। टुरिस्टहरू चाहिँ हिजो चाहिँ यहाँ आएको थिएछ है। सो उनीहरू लङ टुरमा आएको थियो होला है, मजाले घुमेर है खोलाको छेउमा मजाले खाइपी गरेर फ्यामिलीसँग आएको थियो होला है। अन्त उहाँहरूको चाहिँ गाडीहरू चाहिँ यस्तो भइरहेछ, यस्तो भइरहेछ। अब छेउमा जानु पाइनँ है, तपाईँहरूलाई देखाउन सकिनँ मैले।
टाढैबाट हेर्नुहोस् हालात चाहिँ कुन चाहिँ हालात चाहिँ भइरहेको छ। यसमा चाहिँ कहाँबाट आउँथ्यो स्विमिङ गर्नु। स्विमिङ पुल पनि ठुलो ब्रिज थियो नि त यहाँ, एकदमै धेरै राम्रो थियो क्या, राम्रो बनाउनु भएको थियो है। त्यो बनाउने मालिकलाई कस्तो फिल भयो होला है, उहाँको यत्रो मेहनत, यत्रो दुःख गरेको, यत्रो दुःख गरेर मेहनतले बनाएको, अहिले यो सानो खोलाले कस्तो ठुलो बाढ आएर है डल्लै डल्लै बगाइदियो। कस्तो नमजा फिल भइरहेको होला है बिचरालाई है। र पनि आधीसम्म त जानु दिन्छ जस्तो लाग्यो है। म एकपल्ट गइछु हेर्नु पऱ्यो, यताबाट चाहिँ जानु पऱ्यो, दियो भने चाहिँ गर्नु पऱ्यो। बाटो चाहिँ यो हो, यसरी जानु पऱ्यो। सो बाटो चाहिँ ल यता जानु दिन्छ, यताबाट गर्दा भइहाल्यो नि। हुन्छ हुन्छ। सो बाटोको हालत नै यस्तो छ हो। अन्त बाढ चाहिँ कति गएको रहेछ म तपाईँहरूलाई देखाउने छु है। यहीँबाट गरिदिनु ल। ल बाढ चाहिँ यस्तो आएर छ। यो बाढले गर्दा बसै लगेछ, बस पनि भेटेको छैन है। कस्तो खालको अब बाढी चाहिँ आयो होला बेलुका चाहिँ। यो त अलिक नर्मल भएको होला सायद होइन, बेलुका चाहिँ कस्तो खालको बाढी आएको छ। यो माथि माथिसम्म आएको रहेछ है। तपाईँहरूलाई यहाँ तलबाट चाहिँ यस्तो देखेको, गाडीहरू भित्रै छ, कहाँबाट ल्याउने त्यो गाडीलाई अब हो। यहाँ मान्छे पनि लगेको छ अरे नि त कि, अन्त बिचरा मान्छे घुम्नु आएको थियो होला सायद, घुम्नु आउँदा यस्तो हुन्छ। अन्त यसमा चाहिँ अब माथि पुलिसहरू जानुहुन्छ होला, त्यही भएर हामीलाई भित्र पनि जानु दिएको छैन है। सो टाढैबाट भिडियो गरिरहेको छ। बिचरा कहाँबाट आएको थियो होला टुरिस्टहरू है, टुरिस्टहरू कहाँबाट आएर पनि यस्तो घटना हुँदा चाहिँ अलिक नरमाइलो हुन्छ क्या। अन्त त्यही भएर खोलाको नजिकमा अब अलिक जोगिएरै बस्ने क्या। खोलाको नजिकमा चाहिँ अब अलिकति सेफली जग्गा हेरेर चाहिँ बनाउनु अबदेखि चाहिँ है। यहाँको जुन चाहिँ ओनर हुनुहुन्छ है उहाँहरूले पनि अब चाहिँ बुझिन्छ। सानो खोला चाहिँ त्यसै चाहिँ उयो चाहिँ नगर्नु, त्यसलाई चाहिँ नगर्नु। सानो खोला पनि यति धेरै बौलेर आउँदो रहेछ है, आज देखिहाल्यो है। सो इक्जाम्पल अरूलाई पनि भइरहेको छ यो। अब अरूले पनि सोच विचार गरेर मात्रै खोलाको नजिकमा चाहिँ यस्तो ठाउँहरू बनाउने है। यही जानकारी दिँदै म भन्दैछु है सबैलाई। खोला चाहिँ डरलाग्दै बौलेर आएछ है। रङ्गुल बालासन खोला यही भनिन्छ है। यो चाहिँ मिक्स रङ्गुल र बालासन मिक्स भएर आएको नि त। आजको अपडेट यही हो है। एकदम नरमाइलो भयो क्या। यो माथि चाहिँ पुल छ है। म परको पारी गएर म तपाईँहरूलाई देखाउने छु है त। न यो पुल चाहिँ लग्दैन रहेछ है, पुल चाहिँ तर धेरै हाइटमा छ। पुल यस्तो मजाको छ है मान्छेहरूले। न यो पुल चाहिँ राम्रो न त केही भएन रहेछ है। ए तुतु तल पनि यही खोलाले बगाएको होइन? ए त्यसले बगाएको तल। यसले अनि यसलाई बगाएर क्या यहाँ भेटेको यसलाई त। यो अब मर्दैन बेसी, पुरा पुनर्जन्मको उयो पाइहालेको थियो यसले आशीर्वाद। जुनी जुनी उयो भइहालेको छ जस्तो क्या हो, अमरजित भइहालेको छ। बाढ चाहिँ यस्तो डर लागिरहेको छ आम्बो, कस्तो चाहिँ भयो होला बेलुका चाहिँ। कस्तो बेलुका झन् कस्तो आयो होला है? अहिले त यतिको, बेलुका कस्तो आएको थियो होला यतासम्म है। तल्लै स्विमिङ पुल त जस्तो त्यही त नि, यो पहिलेको हो, ब्रिटिसको पालोको पुलहरू त अझसम्म यस्तो बलियो छ। अहिलेको उयोहरू चाहिँ त्यस्तो राम्रो हुँदैन क्या, ढलाइ गरेकोहरू क्या। पुरानो हेर्नु त कस्तो बलियो बनाएको छ यार। कस्तो बलियो। यसमा के छ भने तपाईँले? मान्छेहरू त्यत्तिकै भिड हेर्नु आउँदैछ है, खोला हेर्न आएको मान्छे बगायो भनेर है, सबै ठाउँबाट आइरहेको छ हेर्नु पनि है, सबैजना आइरहेको छ हेर्नु पनि, कहाँ कहाँबाट आइरहेको छ हेर्नु पनि है। सो टिस्टा बराबर भइहाल्यो है। अस्तिसम्म हामीले यो टिस्टाको मात्रै दुःख, अहिले त आफ्नै ठाउँमा पनि दुःख भइसक्यो है। ल त गाइस, thanks for watching है। सो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर है सबैकोमा पुग्ने ट्राई गरिदिनुहोस् है त। सो thanks for watching है। सो नेक्स्ट भिडियोमा भेटौँ है त।